देश जति माउडेले खायो गरिब त्यसै रुना मालु पात छुट्टी जनम थात। दसैँ तिहार नजिकिग्यो दाइ भाइ परदेश कुना मालु पात छुट्टी जनम थात। देश जति माउडेले खायो गरिब त्यसै रुना मालु पात छुट्टी जनम थात। दसैँ तिहार नजिकियो दाइ भाइ परदेश कुना मालु पात छुट्टी जनम थात। परदेशी लाहुरा म त बम्बई गई जान हुमालो पात छुट्टी जनम थात। बा आमाको आशीर्वाद सँगै लैजान हुमालो पात छुट्टी जनम थात।
एकदमै राम्रो मार्मिक गीत गाउनुभयो। पक्कै पनि यो भिडियो तपाईँको दाइले छरछिमेकीहरूले हेर्दै छन् होला है। अनि गीत गाउनुहुन्छ, उ गर्नुहुन्छ होइन, के छ यो गजलहरू त लेख्नुहुन्छ होइन, तर गीतहरू पनि लेख्नुहुन्छ कि त्यत्तिकै खालि गुनगुनाइरहने काम गर्नुहुन्छ?
हजुर। अब मेन पुरै त लेख्न सकिँदैन है, जस्तै अब मेन टुक्का हुन्छ पछाडिको, अब त्यो अगाडिको टुक्का चाहिँ म मिलाएर चाहिँ त्यसमा जोडेर गाउन सक्छु। मेन पुरै गीत आफैले चाहिँ रचना गरेको छैन, तर अगाडिको जो टुक्काहरू हुन्छन् त्यो टुक्का चाहिँ मैले मजाले लेख्न सक्छु। अहिले पनि आफैले जोडेर पनि गाउन सक्छु। सकेसम्म दुईजना भएको भए यदि दोहोरी गाउन अलि राम्रो हुन्थ्यो जस्तो लाग्छ। दोहोरी पनि मनपर्छ अलिअलि, त्यति त गाउन्न तर अलिअलि गाउँछु। कुनै दिन यदि कुनै व्यक्ति त्यस्तो मिल्यो भने चाहिँ हजुरले जुराउनु होला।
टक्कर लिने सोचिरहनु भएको छ?
त्यस्तो भन्दा नै अब गाउने सोचेको है।
ए भन्नाले कन्फिडेन्स छ म सक्छु भन्ने होइन, दोहोरी हान्न सक्छु भन्ने।
अब प्रयास नै ठुलो कुरा है, पुरै कन्फिडेन्स चाहिँ छैन, तर एउटा कसैसँग चाहिँ दोहोरी गाउने धोको चाहिँ थियो है। तर अब त्यो त हारिन्छ जितिन्छ त त्यो त बाजी खेलेपछिको कुरा हो। त्यति।
ठिक छ, ठिक छ। अनि लिलाले चाहिँ गीत गाउनु बाहेक, गजल लेख्नु बाहेक अरू के के गर्नुहुन्छ नि? के कुरामा अरू के कुरा भनौँ न, के क्षेत्रतिर चाहिँ रुचाउनुहुन्छ, के क्षेत्रतिर मन पराउनुहुन्छ?
मैले चाहिँ अब अलि स्पिचहरू पनि राख्ने गर्छु है। विद्यालयहरूमा यो वक्तृत्व कला, वाद विवाद हरू हुँदाखेरि चाहिँ मैले सहभागी हुन्थेँ, त्यो पनि मनपर्छ। अनि गाउँ समाजमा पार्टीको कुनै चुनाव हुँदाखेरि त्यो प्रचार प्रसारमा जाँदाखेरि पनि मैले स्पिचहरू राख्ने गर्छु। स्पिच पनि मनपर्छ, गीत गजल रचना गर्नु पनि मनपर्छ, देउडा गीत गाउन पनि मनपर्छ। अब पढ्न पनि मन त पर्छ, तर त्यति अब पढाइमा अब ठिक ठिकै छ, अब त्यति खासै छैन, मनपर्छ भनौँ सबै।
हुन्छ, एउटा फेरि अर्को गीत सुनौ।
थुक लगाउँदै कामी दाइले तिम्रै लुगा सिउने, तिम्रै इज्जत ढाक्ने हामी अछुत भई जिउने हामीले नै हो। सुन पानीले छर्केर चोखो हुने भए, सुनलाई पनि गालेको कामीले नै हो। थुक लगाउँदै दमाई दाइले तिम्रै लुगा सिउने, तिम्रै इज्जत ढाक्ने हामी अछुत भई जिउने हामीले नै हो। सुन पानीले छर्केर चोखो हुने भए, सुनलाई पनि गालेको कामीले नै हो। हाम्रो समाजमा कस्तो छ भने अब तल्लो जात मल्लो जात, छुत अछुत अझै पनि अब त्यो विकृति हट्न सकेको चाहिँ छैन। अब त्यस्ता अब मैले अघि भनिसकेँ त्यस्तै कुरीतिहरू अब कुसंस्कारहरूमाथि आवाज उठाउने, उहाँहरूलाई चाहिँ चुनौती दिने खाले शब्द गीतहरू मनपर्छ भनेको थिएँ। त्यसै सम्बन्धमा अब दलितलाई मन्दिरमा जाँदा छुत हुन्छ, अब लुगा त त्यही दलितले नै सिउने हो, त्यो लुगा उहाँको इज्जत ढाक्ने काम चाहिँ दलितले नै गर्छ, अनि उहाँहरू नै छुत हुन्छ, सुनपानी छर्केर अनि गहुँ छर्केर बनाउँछन्। त्यही भएर त्यो गीत चाहिँ एकदमै मन परेको थियो, त्यही भएर सुनाइदिएँ है।
हुन्छ, राम्रो छ। अनि हजुरको परिवारमा चाहिँ अरू को कोले चाहिँ गीत गाउनुहुन्छ नि?
हजुर। गीत चाहिँ अब खासै त्यति गाउनुहुन्न कसैले, मै हो। अब अलिअलि त अब सबैले गाउने नै भए, तर त्यति अब अलि बढी भनेको मै हो।
ए भनेपछि अरू कोही छैन। तर यो लीलामा चाहिँ कसरी आयो नि, यसको रहस्य चाहिँ के छ नि फेरि?
त्यो त मलाई थाहा भएन है, अब कसरी आयो के भयो त्यो त थाहा भएन। तर अब सानैदेखि मैले गर्थेँ, अब 5-6 मा चाहिँ अब त्यति थिएन। अब 6-7 मा पढ्दाखेरि चाहिँ मैले अलि कविताहरू लेख्ने अनि सरहरूको पनि सपोर्ट मिल्यो, परिवारको पनि सपोर्ट। अब प्रयास गर्दै गएपछि चाहिँ हुँदो रहेछ के। अब त्यही पनि मैले अब कतिपय होलान् होइन म जस्तै, तर मलाई चाहिँ सपोर्ट मिल्यो होइन, राम्रो छ राम्रो छ भन्यो, फेरि अर्को सपोर्ट मिल्दा त झन् हौसला आउँछ नि त, फेरि लेखौँ फेरि लेखौँ फेरि गरौँ भन्दा भन्दै चाहिँ अब आजकल चाहिँ म भन्न सक्छु, लेख्न सक्छु, उतिखेरै पनि अब टुक्का बनाएर चाहिँ गाउन सक्छु अलिअलि भनौँ।
ल हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। ल जाँदा जाँदैखेरि चाहिँ एउटा फेरि अर्को गीत सुनाउनुहोस्।
न त मैले पढ्न पाएँ न पेटभरि खान, न त मैले पढ्न पाएँ न पेटभरि खान, बिन्ती आमा नभन्नु न साउको मेला जान, गरिबको छोरो भनी सबले गर्छन् हेला, किताब बोकी स्कुल जान्छु जान्न अब मेला, जाऊ बाबु नभन्नु आमा जान्न म साहुको मेलामा, जाऊ बाबु नभन्नु आमा जान्न म साहुको मेलामा। गणतन्त्र आयो भन्छन् हामीलाई आएन, गणतन्त्र आयो भन्छन् हामीलाई आएन, गरिब दुखी जनताले न्याय कहिले पाएन, जाऊ बाबु नभन्नु आमा जान्न म साहुको मेलामा।
एकदमै रहस्यमय, एकदम मार्मिक गीत गाउनुभयो।
हजुर
हुन्छ, हामी कार्यक्रमको एकदम अन्तिममा पुगेका छौँ।
हजुर।
हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले हामीले उहाँदेखि यहाँसम्म आयौँ, तर
मलाई भन्दा नि हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले एकदमै राम्रो क्रियाकलाप सञ्चालन गर्नुभएको थियो, थिएन आजसम्म यस्तो गाउँ समाजमा लुकेका प्रतिभाहरू त धेरै छन् होइन, म जस्तै हजारौँ होलान्। अब पूर्वतिर त सानो कतै सुने पनि अब पत्रकारहरू चाहिँ घरमै पुग्ने। अब मलाई यस्तो लाग्थ्यो कि त्यहाँ त सानो यस्तो हुँदा पनि सानो घटना हुँदा सानो प्रतिभा देख्दा त्यहाँ पुग्छन्, यहाँ पनि त्यस्तै भइदियो भए त यहाँ पनि हजारौँ थिए होला, तिनीहरू पनि बाहिर आउँथे होला, तिनीहरू पनि आफ्नो भविष्यलाई आफ्नो कलालाई प्रस्फुटन गर्न सक्थ्यो होला भन्ने सोच्थेँ होइन। तर अब आफूले गर्न सकेको थिएन, तर हजुरहरूले गरेको देख्दा एकदमै खुसी लाग्यो। हजुरलाई धेरै धेरै धन्यवाद है। मलाई भन्दा नि अब मैले त हजुरले आउनुभयो अनि बोलाउनु भयो अनि त्यसमा पनि खुसी लाग्यो। र फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद है, मेरो लागि अनि सबैको लागि, मेरो लागि भन्दा नि जुन प्रतिभा भएका व्यक्तिहरूको लागि चाहिँ जुन तपाईँ आवाज बन्नुभएको छ त्यसको लागि चाहिँ सम्पूर्णको तर्फबाट चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद दिएँ मैले है।
हुन्छ, हामीले यसै कार्यको लागि गाउँठाउँमा लुकेका प्रतिभाहरूलाई चाहिँ प्रस्फुटन गर्नको लागि सबै ठाउँ पुगाउनको लागि चाहिँ हामीले जोगबुढा मिडिया चाहिँ हामीले स्थापना गरेका हौँ। एकदम सबैको हौसला, सबैको साथ सपोर्ट चाहिन्छ यसमा है। ल हुन्छ, जाँदा जाँदै गर्दाखेरि चाहिँ के भन्नु चाहनुहुन्छ नि हाम्रो दर्शकहरूलाई, तपाईँ गीत सुन्दै बस्नुहुने दर्शकहरूलाई?
अब ठिक छ, यस्तै अब मलाई भन्दा नि अब मलाई पनि माया गरिदिनु होला होइन। अब त्यही पनि जुन रुचि छ सबभन्दा बढी चाहिँ कलाकारितामा, म कलाकार नै बन्छु र विशेष बाध्यताले गर्दा, विशेष अपुगले गर्दा चाहिँ जुन त्यो ठाउँमा पुग्नु भएको छैन, उहाँहरूको लागि आवाज बनिदिनु भएको छ र अझै बनिदिनु होला। तपाईँहरूकै माध्यमबाट चाहिँ कोही व्यक्ति हाम्रो गाउँ समाजमा त्यो ठाउँमा पुगेको देखियोस् जुन ठाउँमा जुन सुगम क्षेत्रका व्यक्तिहरू पुगेका छन्, मैले भन्न पाऊँ कि ओहो उहाँहरू दुईजनाको यस्तो कार्यले गर्दा चाहिँ आज यहाँका मान्छे पनि त्यहाँ पुगे भन्ने चाहिँ सुन्न मिलोस् है। अरू ठिक छ, सबैले माया गरिदिनु होला, हेरिदिनु होला है। यो गाउँघरको प्रतिभाहरूलाई अब हजुरको मायाले चाहिँ कोही अगाडि बढ्छ भने चाहिँ किन पछि हट्ने है। अब त्यति नै भन्न चाहन्छु र धन्यवाद।
हुन्छ, हामी यस्तै कामको लागि हामीले जोगबुढा मिडिया स्थापना गरेका हौँ र हुन्छ, हामी कार्यक्रमको अन्तिममा छौँ। हजुरलाई धेरै धेरै धन्यवाद छ फेरि पनि है।
हजुर, हजुरलाई पनि फेरि फेरि मुरी मुरी धन्यवाद है।
ल हुन्छ, हामी समय अभावका कारणले छुट्टिनु पर्ने हुन्छ। हजुरहरूले आफ्नो अमूल्य समय दिएर अहिलेसम्म भिडियो हेरिराख्नु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद
हजुर, मेरो तर्फबाट पनि धन्यवाद।
भन्दै हामी छुट्टिन्छौँ। हस्त, धन्यवाद।